फर्स्ट पृथ्वी नारायण गोल्ड कप, त्यो पनि गोर्खामा। कसै न कसैले त गर्नु नै पर्ने थियो नि साथीहरू। र यो पृथ्वी नारायण शाहलाई सम्झिने र सम्मान गर्ने काम गोर्खाकै जनसमुदायले गरिदिनु भएको छ। प्रतियोगिताको आयोजक र सरोकारवालाहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ, हाम्रो राष्ट्रको पितालाई सम्झिने काम गरिदिनु भएकोमा, खेलकुदसँग जोडेर अगाडि बढाउने काम गरिदिनु भएकोमा। फर्स्ट पृथ्वीनारायण गोल्ड कप गोर्खा नगरपालिका 10 छेबेटारको खेल मैदानमा सुरु हुने भएको छ। यो प्रतियोगिता माघ 24 गतेबाट फागुन 2 गतेसम्म सञ्चालन हुनेछ। यस प्रतियोगिताका खेलहरू दिउँसो 2 बजेबाट सुरु हुनेछन्। टुर्नामेन्टमा जम्मा आठवटा टिमहरू रहेका छन्। आयोजक गोर्खा Sporting Council, Sankata Football Club, Planning Boys United, Nepal Police Club, Satdobato Youth Club, Chitlang Football Club, Shri Bhagwati Club र नेपाल एपिएफ फुटबल क्लबले प्रतिस्पर्धा गर्नेछन्। उद्घाटन खेल माघ 24 गते सङ्कटा र गोर्खा बीच हुनेछ। माघ 25मा सातदोबाटो र चितलाङ, 26 गते प्लानिङ र पुलिस र 27 गते श्री भगवती र एपिएफ भिड्नेछन्। पहिलो सेमी फाइनल खेल माघ 28 गते र दोस्रो सेमी फाइनल माघ 29 गते हुनेछ। त्यस्तै फाइनल खेल फागुन 2 गते हुनेछ। टुर्नामेन्ट विनरले 8 लाख रुपियाँ प्राप्त गर्नेछ भने सेकेन्ड हुने टिमले 4 लाख रुपियाँ प्राप्त गर्नेछ। व्यक्तिगत विधामा पनि पुरस्कारहरू रहेको छ र आमन्त्रित सबै टिमको खर्च आयोजकले नै बेहोर्नेछ। प्रतियोगितामा कुल खर्च 42 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ।